आज हामी वचन सुन्ने भागमा आएका छौँ र वचन सुन्दा र सुनाउँदा हामी दुवै पक्ष चाहिँ तयार हुनुपर्छ भन्ने लाग्छ मलाई। हिजोको दिनभन्दा आजको दिनमा परिवर्तन ल्याउन सकोस्, होइन? अझै म परमेश्वरको नजिक जान सकौँ, अझै म परमेश्वरलाई राम्रोसँग चिन्न सकौँ। तपाईँहरूलाई थाहा छ होइन, कति मानिसहरूलाई हामीले चिन्नको निम्ति लामो सङ्गत गर्दाखेरि कहिलेकाहीँ उसको फरक प्रकारको बिहेभियर होइन, बेहोरा होइन, व्यवहार हामीले थाहा पाइन्छ। ओहो, यो मान्छेसँग मैले यत्रो लामो सङ्गत गरेको, बल्ल यो मान्छेलाई मैले आज चिनेँ भन्ने हुन्छ होइन। तपाईँहरूलाई भयो होला जीवनमा। त्यसकारण तपाईँ सँगसँगै हिँड्दा, सँगसँगै डुल्दा, सँगै व्यवहार गर्दा पनि कति मानिसहरूलाई चाहिँ हामीले छिट्टै चिन्न सक्दैनौँ होइन। तर परमेश्वरलाई चिन्ने कुरामा उहाँले हामीलाई एउटा सुविधा दिनुभएको छ। थाहा छ कस्तो सुविधा? थाहा छ तपाईँहरूलाई, तर प्रश्न अलि अप्ठ्यारो अथवा त्यो प्रश्नसँग तपाईँहरूले लिङ्क गर्न नसकेर। परमेश्वरलाई चिन्नलाई उहाँले चाहिँ हामीलाई सबै कुरा स्पष्टसँग भन्नुभएको छ, म कस्तो खालको परमेश्वर हो भनेर। त्यो चाहिँ बाइबलमा छ। तपाईँले परमेश्वरलाई चिन्न चाहनुहुन्छ भनेदेखि उहाँ स्पष्ट हुनुहुन्छ कि क्लियर, केही कुरा लुकेको छैन। होइन, उहाँसँग सङ्गत गरेर धेरै वर्षपछि ए परमेश्वर यस्तो हुनुहुँदो रहेछ भनेर हामी सरप्राइज हुनु पर्दैन, बुझ्नुभयो? हामीले अचम्म मान्नु पर्दैन, ओहो परमेश्वर यस्तो हुनुहुँदो रहेछ मैले बल्ल आज थाहा पाएँ, त्यस्तो हुनु पर्दैन। किनभने वचनमा परमेश्वर कस्तो हुनुहुन्छ र उहाँले हामीलाई कस्तो भएको चाहनुहुन्छ भन्ने पनि लेखिएको छ है। हामी कस्तो हुनुपर्छ, हाम्रो जीवन कस्तो हुनुपर्छ भन्ने कुरा, हामीले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा सम्पूर्ण कुराहरू परमेश्वरले हाम्रो निम्ति उहाँको धर्मशास्त्र बाइबलमा स्पष्टसँग बताइदिनु भएको छ। हुनसक्छ हामी यहाँ धेरै लामो समयसम्म हामी चाहिँ सङ्गति गर्दा र सङ्गत गर्दा एकअर्कालाई पूर्ण रूपमा हामीले चिन्न सकेका छैनौँ होला। तर परमेश्वरलाई चिन्नको निम्ति हामीसँग स्पष्ट छ, बाइबल छ, तपाईँले अध्ययन गर्न सक्नुहुन्छ होइन। अझै थप के छ, हाम्रो बाइबल क्लास पनि चलिरहेको छ होइन हरेक हप्ता। तपाईँहरू चाहिँ आफ्नो सुविधा अनुसार, तपाईँहरूको आफ्नो सुविधा अनुसार तपाईँले त्यो कक्षाबाट चाहिँ हाम्रो डाक्टर मनोज श्रेष्ठ अहिले हाल चाहिँ उहाँले नै हरेक क्लास उहाँकै भिडियोमा छ, त्यहाँबाट तपाईँले सिक्न सक्नुहुन्छ होइन। त्यसकारण हुन्छ, अब हामी आजको वचनतिर जाउँ र आजको वचनको शीर्षक चाहिँ अनि हामी सबैलाई थाहा छ, हामी ख्रिस्टसँग जोडिएको खण्डमा मात्रै हामीले चाहिँ हाम्रो जीवनमा प्रशस्त फलहरू फलाउन सक्छौँ है। ख्रिस्टसँग जोडियो भने मात्रै हामीले प्रशस्त फल फलाउन सक्छौँ। यदि हामी उहाँसँग जोडिएन भने चाहिँ हामी चाहिँ आगोमा फालिनेछौँ होइन। आगो पनि त्यो चाहिँ कहिल्यै ननिभ्ने आगोमा चाहिँ हामी फालिनेछौँ। अनि बाइबलमा अझै हामीले विभिन्न वचनहरू हेऱ्यौँ भनेदेखि धेरै वचनहरू चाहिँ कृषिसँग, खेतीपातीसँग जोडिएर परमेश्वर येशू ख्रिस्टले चाहिँ हामीलाई सिकाउनु भएको छ, किनभने हामीलाई बुझ्न सजिलो होस् भनेर। तपाईँलाई थाहा छ, केही समय अघि नेपालमा चाहिँ पेसा के हो भन्दा सबैले कृषि लेख्थे है, किनभने अरू व्यापार गर्ने मान्छेहरू त कम्ती मात्रै हुन्थे। अनि हामीले स्कुलमा पढ्दाखेरि पनि नेपालमा चाहिँ 92%, 98% नागरिकहरू चाहिँ कृषिमा आधारित छन् भनेर पढिन्थ्यो होइन। भनेपछि हामीलाई त अझै वचन बुझ्न सजिलो हुनुपर्ने, तर हामी धेरै नेपालीहरू समक्ष सुसमाचार पुगेको छैन, कतिले सुसमाचारलाई ग्रहण गरेका छैनन्। अनि हामीले हेऱ्यौँ भनेदेखि यो फोटो चाहिँ अलिक सानो भएछ, यहाँ ठुलै देखिएको छ, लाइन लाइन पनि आएर चाहिँ प्रोजेक्टर चाहिँ मैले चाहिँ यहाँ हेऱ्यो भनेदेखि हामीले हेर्न सक्छौँ, एकतिर संसार छ, एकतिर चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ, बिचमा मान्छे छ होइन। केलाई रोज्ने भन्ने एउटा दुविधा जस्तो स्थितिको एउटा फोटो छ। अनि तपाईँले संसारतिर हेर्नुभयो भने त्यहाँ चाहिँ सक्सेस, फेम, अरू के के छ, थुप्रै कुराहरू छ होइन। अनि यो एउटा सामान्य मानिसहरूको अथवा सुरुवाती विश्वासीहरूको जीवनमा सम्भवतः यो दुविधाहरू हुनसक्छ, होइन? मैले परमेश्वरलाई कति समय दिने अनि संसारलाई अथवा आफ्नो फिजिकल जीवनको लागि मैले कति समय दिने भन्ने एउटा दुविधाहरू हुनसक्छ। कुनै समयमा सायद मलाई पनि थियो। तर अब हामीले बाइबलको वचन हेर्दै गयो भनेदेखि संसार के हो र ख्रिस्ट के हुनुहुन्छ र त्यो बिचको सन्तुलन के हो भन्ने कुरा आजको वचनबाट हामी अलिकति केही कुराहरू हेर्नेछौँ। अनि बाइबलले मत्ती 6:33मा चाहिँ स्पष्टसँग के भन्दछ भने, कोहीले पढ्न सक्नुहुन्छ? 6:33मा मत्ती।
उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ।
हजुर, 6:33मा पहिला चाहिँ हामीले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नु पर्यो, होइन? त्यसपछि हाम्रो जीवनमा सबै कुराहरू चाहिँ परमेश्वरले थपिदिनुहुन्छ, होइन? हुँदैन होइन, अझै थपिदिनुहुन्छ। भएर मात्रै रोकिँदैन, होइन? मसँग एउटा छ भने थप्यो भने दुईवटा होला, होइन? दुईवटा छ भने तिनवटा, चारवटा होला। त्यसकारण हाम्रो विश्वासी जीवनको एउटा दुविधा चाहिँ हामीले हटाउनु पर्ने हुन्छ, होइन? मैले संसारलाई कति समय दिने, परमेश्वरलाई कति समय दिने भन्ने कन्फ्युजन चाहिँ हामीले हटाउनुपर्छ। हामी चाहिँ संसारतिर हेर्ने होइन, ख्रिस्टतिर हेर्नुपर्छ र उहाँको धार्मिकताको खोजी गर्नुपर्छ। अनि जुन अर्को साइडमा हामीले देखेको सक्सेस, फेम अथवा के के ब्लेसिङहरू, त्यो चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ, होइन? कहिलेकाहीँ हाम्रो के हुन्छ, ठिकै छ चर्च त जाउँला, विश्वास गरौँला, मेरो करियर चाहिँ इम्पोर्टेन्ट हो भन्ने हामीलाई लाग्न सक्छ, होइन? करियर भन्छ नि अङ्ग्रेजीमा, नेपालीमा चाहिँ के भन्ने यसलाई? मेरो भविष्य चाहिँ इम्पोर्टेन्ट हो, होइन? मेरो फ्युचर चाहिँ इम्पोर्टेन्ट हो, महत्त्वपूर्ण हो। त्यसकारण ठिकै छ सङ्गति जाउँला, ठिकै छ आइतबार एक दिन जाउँला 2 घन्टा, तर म आफ्नो पढाइमा ध्यान दिनु पऱ्यो अथवा मैले यो कुराहरू सिक्दैछु, होइन, यो सिप सिक्दैछु, यसमा मेरो चाहिँ फोकस हुनु पऱ्यो, यो व्यवसाय गर्दैछु, भर्खरै स्थापना गरेको, धेरै लोन लिएर चाहिँ व्यवसाय गर्दैछु, सकेसम्म म चाहिँ आइतबारको दिन पनि मेरो व्यवसाय चाहिँ बन्द गर्न चाहन्न, किनभने ऋणको ब्याज तिर्नुपर्छ, धेरै बहानाहरू हुन्छ, होइन? तर बाइबलले स्पष्ट के भनेको छ, पहिला चाहिँ परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। बाइबलले यो भन्दैन तपाईँले लोन लिनुभएको छ, पहिला आफ्नो व्यवसायलाई चाहिँ एकदमै सही तरिकाले म्यानेज गरेपछि मात्रै समय बच्यो भने परमेश्वरको खोजी गर्नु, चर्च आउनु भन्दैन। र हाम्रो जीवनमा कहिलेकाहीँ दुविधाहरू हुने, होइन, कहिलेकाहीँ चाहिँ के गर्दा उचित होला, के गर्दा उचित नहोला भन्ने लाग्नुको कारण चाहिँ के हो भन्दा परमेश्वरले स्पष्ट रूपमा दिनुभएको वचनहरूलाई चाहिँ हामीले 100% ग्रहण गर्न नसक्नु। होइन, बाइबलमा लेखिएको त छ, ठिकै छ, तर मेरो समस्या मैसँग छ भन्ने प्रकारले हामीले त्यो वचनहरूलाई लिँदाखेरिमा हामी चाहिँ हाम्रो जीवनको एउटा चाहिँ डिरेक्सन, होइन, हाम्रो जीवनको चाहिँ एउटा दिशा तय गर्न चाहिँ हामीलाई गाह्रो हुन्छ। अनि हामीले मत्ती 6:24 हेऱ्यौँ भनेदेखि नेक्स्ट गऱ्यो भने त्यसमा पनि आउँछ स्क्रिनमा। के छ तपाईँहरू अगाडिबाट पढिदिनुहुन्छ?
कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्छ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ।
अगाडि भनेको मेरो अगाडि हेऱ्यो भने।
तिमीहरूले परमेश्वरको र धनको सेवा गर्न सक्दैनौ।
आमेन। ल, अब हामीले यहाँ मत्ती 6:24 पनि हेर्छौँ भनेदेखि यहाँ दुईवटा कुराहरू छ, होइन? दुईवटा कुराहरू हामीले छनौट गऱ्यौँ भनेदेखि एउटा कुरालाई चाहिँ हामीले न्याय गर्न सकिँदैन, होइन? अनि मालिकलाई, दुईवटा मालिकलाई सेवा गर्ने कुरा छ। अनि मालिकको उदाहरण दिएर तल चाहिँ त्यो मालिकहरू चाहिँ को हो भनेर भनेको छ भन्दा एउटा परमेश्वर, एउटा धन, दुवै कुरालाई चाहिँ हामीले न्याय गर्न सकिँदैन, होइन? त्यसकारण त्योभन्दा अघिल्लो पदमा चाहिँ हामीले के हेरेका थियौँ भन्दा परमेश्वरको धार्मिकतालाई नै, उहाँको राज्यलाई नै हामीले खोज्ने हो। अनि नेक्स्टमा चाहिँ परमेश्वरले दिनुहुने कुरा चाहिँ धन होला, होइन, असल फ्यामिली होला, होइन, तपाईँको असल सन्तान होला, होइन, त्यसपछि तपाईँको व्यवसायमा उहाँले आशिष दिनुहुने कुराहरू होला, होइन। त्यसकारण हाम्रो फोकस, होइन, हाम्रो दृष्टि चाहिँ केमा हुनुपर्छ भने परमेश्वरको खोजी गर्ने कुरामा चाहिँ हुनुपर्छ। तर कहिलेकाहीँ हाम्रो जीवनमा परमेश्वरलाई खोजी गर्ने हाम्रो दृष्टि भन्दाखेरि पनि हाम्रो जीवनको उद्देश्य चाहिँ हाम्रो आफ्नो सक्सेसलाई खोज्ने हुँदाखेरि कहिलेकाहीँ हामी असफल हुन सक्छौँ, कहिलेकाहीँ हामी दुःख पाउन सक्छौँ है, कहिलेकाहीँ हामी फेल हुन सक्छौँ। अनि परमेश्वरले दिने सफलता चाहिँ परमेश्वरभन्दा शक्तिशाली को छ? परमेश्वरभन्दा अधिकार गर्ने यो संसारमा स्वर्ग र पृथ्वीमा को छ? परमेश्वरभन्दा अधिक बढी अधिकार कसको छ? कसैको पनि छैन, होइन? जब परमेश्वरले तपाईँलाई सफलता दिनुहुन्छ भनेदेखि तपाईँलाई विफल बनाउने कुनै पनि शक्तिहरू छैन। कति राम्रो फर्मुला छ सफलताको। परमेश्वरले भन्नुहुन्छ मेरो धार्मिकता खोज, सफल बनाउने काम मेरो हो। कहिलेकाहीँ हामी के गर्छौँ, परमेश्वरको काम चाहिँ हामीले गर्छौँ कि सफल हुने प्रयास हामी गर्छौँ, तर हाम्रो काम गर्दैनौँ। हाम्रो काम चाहिँ परमेश्वरको धार्मिकतालाई खोज्ने हो, उहाँको राज्यलाई खोज्ने हो, परमेश्वरलाई खोज्ने हो, परमेश्वरको सत्यतालाई खोज्ने हो। अनि हामीले उल्टो काम गर्यो भने परिणाम के आउँछ? परिणाम पनि उल्टै आउँछ। त्यसकारण हामीले चाहिँ परमेश्वरसँग कसरी हामी जोडिरहने, परमेश्वरलाई हाम्रो पहिलो लक्ष्य चाहिँ कसरी बनाउने भन्ने कुरामा प्रत्येक विश्वासीहरू चाहिँ एकदम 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 गम्भीर हुन जरुरी छ, होइन? जुनसुकै कुरा होस्, होइन, तपाईँले विवाहको कुरा होला, होइन, तपाईँले गर्नुपर्ने व्यवसायको कुरा होला, तपाईँले गर्नुपर्ने पढाइको कुरा होला, होइन, तपाईँले आफ्नो करियरको लागि गर्नुपर्ने मेहनतको कुराहरू, हरेक कुरामा चाहिँ हामीले परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ।
आमेन।
नेक्स्ट हेरौँ। तपाईँले यो फोटोबाट केही बुझ्नुहुन्छ? यो फोटो हेर्नु भएको छ अगाडि स्क्रिनमा, त्यति स्पष्ट देखिएन, सेकियो।
देखेँ।
ठिक छ।
केही बुझ्नुहुन्छ फोटोबाट?
Yes.
ख्रीष्टमा कलमी गरिएका हाँगाहरू।
होइन, यो चाहिँ फोटो चाहिँ कलमी नै गरेको हो, त्योभन्दा पछि चाहिँ हामी व्याख्यामा जाउँला है। अब मैले यसो कलमीको बारेमा मैले हेरेँ, होइन, कलमी चाहिँ के रहेछ भन्दा एउटा जरा अनि एउटा चाहिँ हाँगा, होइन? जरा र हाँगा जोड्यो भनेदेखि जरा बलियो हुने अनि हाँगाले धेरै फल फलाउने, यो दुईवटा कुराहरू चाहिँ मैले भेटेँ, होइन? अब तपाईँ हामीले चाहिँ एउटा कुरा के पनि गर्नु पर्दो रहेछ भने हाम्रो आफ्नो जरा चाहिँ काम लाग्दैन है, बुझ्नु, आफ्नो जरा, हाम्रो जरा, होइन? एक त हामी चाहिँ मूर्ति पूजा हो हाम्रो जरा चाहिँ, सुरु सुरु पुर्खाहरू चाहिँ, होइन? अनि मूर्ति पूजा छ। अब हाम्रो जरामा चाहिँ विभेद धेरै छ, होइन? काम चाहिँ नगर्ने, त्यत्तिकै म चाहिँ ठुलो तँ चाहिँ सानो भन्ने विविध प्रकारको विभेदको जराहरू छ हाम्रो, होइन? जातीय जराहरू छ। हिजो भाइले भन्दै हुनुहुन्थ्यो, भाइ चाहिँ नेवारै जस्तो छ भन्दै हुनुहुन्थ्यो, होइन? तर हामी त्यो जराहरूलाई चाहिँ हामीले काट्नुपर्छ, होइन? हामी चाहिँ के हो भन्दा ख्रिस्टको रगतले किनिएको, होइन, उहाँका सन्तानहरू हौँ, होइन? जब उहाँले आफ्नो रगतले हामीलाई किन्नुभयो भनेदेखि हाम्रो जरा चाहिँ काटियो, काटिनुपर्छ। यदि हाम्रो जरा काटिएको छैन भनेदेखि हामीले फल फलाउन सक्दैनौँ। बुझ्नुहुन्छ यति है? त्यसकारण हामी हाम्रो ब्याकग्राउन्ड केही पनि होइन भन्ने चाहिँ हामी त्यो विश्वासमा चाहिँ हामी पुग्नुपर्छ। अहिले नेपालतिर हेऱ्यो भनेदेखि विशेष गरी अब यो युट्युबमा हाल्यो भनेदेखि अलिकति विवाद पनि होला, कति मान्छेलाई मन नपर्ला, होइन? नेपालतिर सबै ठाउँमा त होइन, केही ठाउँहरूमा विवाहको विषयमा चाहिँ विशेष गरी ब्राह्मणहरूले, क्रिस्चियनहरूले ब्राह्मणै खोजेर छिटो छिटो बिहा गरिदिने मैले देखेको छु एक दुईवटा है, दुई चारवटा। अनि त्यो चाहिँ अब उनीहरूलाई सुविधा लाग्यो, ठिकै छ, नो प्रब्लम, होइन? तर त्यो हाम्रो विश्वास चाहिँ पुरानो जरा काटिएको विश्वास हुनुपर्छ है। पुरानो जरा, हाम्रो जरा के थियो पहिला, त्यो जरा चाहिँ काटिनुपर्छ र हाम्रो जरा चाहिँ ख्रिस्ट हुनुपर्छ। र उहाँसँग हामी जोडियो भनेदेखि बल्ल हामी परमेश्वरको वचनलाई पनि बुझ्न सकिन्छ है। कति वचनहरू बुझ्न नसकिनुको कारण चाहिँ हाम्रो जरा हामीसँग रहिरहन्छ नि त, हाम्रो रुट। अनि त्यसले गर्दाखेरि त्यो वचनमा विश्वास गर्न दिँदैन त्यसले, होइन? यदि हामी कोही विश्वासी छौँ, येशू ख्रीष्टको क्रुसको बलिदानमा विश्वास गर्छौँ होइन, पिता पुत्र र पवित्र आत्माको नाउँमा हामी बप्तिस्मा लिन्छौँ भनेदेखि तपाईँ र हाम्रो जरा त्यही समय चाहिँ काटिनुपर्छ र हामी नयाँ भएको जाति हुनुपर्छ होइन। हामीले अरूलाई देखाउनको निम्ति चाहिँ हामी क्रिस्चियन भयौँ अथवा क्रिस्चियन चाहिँ राम्रा हुन्छ यिनीहरूको सङ्गत गर्नुपर्छ भनेर मात्रै क्रिस्चियन भयौँ, तर हामीले परमेश्वरको वचनमा ध्यान दिन सकेनौँ होइन, राम्रोसँग बुझेनौँ, हाम्रो जराहरू काटिएन भनेदेखि हामी के हुन्छौँ? पुरानै रुख हुन्छौँ, फल फल्दैन, धेरै वर्षसम्म पनि फल फल्दैन। हुन्छ, नेक्स्ट हेरौँ त। यो चाहिँ दाखको बोट भनेर भन्छ होइन। अङ्गुर पनि धेरै प्रकारको हुन्छ नि, कोही सेतो हुँदो रहेछ, कोही रातो हुँदो रहेछ होइन, कोही कालो पनि हुँदो रहेछ, बेरी भनेर भन्दो रहेछ।
कालो नै हुँदो रहेछ।
त्यो धेरै प्रकार त हामीलाई थाहा छैन, नेपालमा खासै अङ्गुर पनि हुँदैन। अब यो दाखको बोट र त्यसमा लागेको फल, यहीसँग सम्बन्धित वचन चाहिँ हाम्रो बाइबलमा पनि छ होइन। यूहन्ना 15:1-8 सम्म। एकजनाले धेरै अगाडिबाट होइन, नजिकै अगाडिबाट पढिदिनु, एकजनाले पढिदिनु।
कति भन्यो?
यूहन्ना 15:1-8 सम्म।
1देखि 8सम्म।
हजुर।
साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन, उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छियाउनुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ।
हजुर, हुन्छ, 8सम्मै पढ्दा नि
पिताले जस 9 त होइन? ए हुन्छ।
ठिकै छ, 9 पनि पढिदिनुहुन्छ भने पढिदिनुहोस्।
हो। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रह।
आमेन।
आमेन।
ठिकै छ, यो वचन पढाइ सुनाइबाट सबैलाई आशिष मिलेको होस्। अनि यसमा चाहिँ एउटा दाखको बोटको उदाहरण दिएर येशू ख्रीष्टले चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ होइन, हामी कसरी उहाँसँग जोडिरहने। अघि हामीले हेऱ्यौँ होइन, ग्राफ्टिङ कलमी हेऱ्यौँ होइन। कलमी हेर्दाखेरि तपाईँको जरा र हाँगा जोडिएर फल फलाउँछ होइन। त्यसको चाहिँ अब साइन्टिफिक होइन, वैज्ञानिक त्यसको विभिन्न पाटाहरू त मलाई थाहा छैन, तर जरा र हाँगा दुवैले एक अर्कालाई स्वीकारेको खण्डमा बल्ल त्यो चाहिँ सायद जीवित हुन्छ होइन, अनि बढ्छ, हुर्किन्छ र त्यसले फल फलाउँछ। त्यस्तै गरी हामी पनि ख्रीष्टसँग जोडिनुपर्छ होइन। जसरी दाखको बोटमा दाखको हाँगाहरू चाहिँ मुख्य बोटमा जोडियो भने उसले फल फलाउँछ। त्यसकारण सुरुको हामीले स्लाइडमा हेरेका थियौँ, हामी चाहिँ एउटा बिचमा चाहिँ रहनु हुँदैन होइन, संसार र तपाईँको ख्रीष्टको बिचमा होइन। ठिकै छ, यो पनि बराबर दूरीमा छ, यो पनि बराबर दूरीमा छ होइन। ख्रीष्टलाई र संसारलाई हामीले बराबर दूरीमा राख्ने होइन, हामी चाहिँ ख्रीष्टसँग चाहिँ जोडिने हो, कनेक्टेड हुने हो, जोडिने हो। त्यसपछि जे कुराहरू हाम्रो निम्ति आवश्यक पर्छ त्यो परमेश्वरले, ख्रीष्टले चाहिँ हामीलाई दिनुहुन्छ भन्ने चाहिँ हाम्रो विश्वासी क्रिस्चियनहरूको विश्वास चाहिँ त्यो प्रकारको हुनुपर्छ। म यो पनि सर पढ्छु। साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई काट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलाओस् भनी उहाँले छिमल्नुहुन्छ। अब यहाँ हामी जोडिने कुरासँग मात्रै सम्बन्धित छैन, जोडिसकेपछि हामीले फल पनि फलाउनुपर्छ, होइन? हाम्रो फल के हो त भन्दा हामी ख्रीष्टमा विश्वास गर्ने र हामीले अरूलाई पनि ख्रीष्टको बारेमा बताउने, सुसमाचार सुनाउने, होइन? हाम्रो जीवन चाहिँ क्रिस्चियन जीवन हुनु पर्यो। तपाईँको जीवन, हाम्रो जीवन चाहिँ गवाहीको जीवन हुनु पर्यो, होइन? एउटा बोट हुन्छ, होइन, त्यसलाई चाहिँ बनमारा भन्दो रहेछ। कतिलाई थाहा छ बनमारा? त्यो बनमाराले चाहिँ के गर्छ?
घाउनीको पार्छ, घाउनीको पार्छ,
हजुर, घाउनीको पार्छ। त्यसबाहेक अरू त्यसको विशेषता के हो? त्यसले चाहिँ वनलाई नोक्सान पार्छ भन्ने चाहिँ थाहा छ है मलाई चाहिँ।
वनलाई नक्सा पार्छ।
वनलाई नोक्सान पार्छ, होइन? तपाईँ हाम्रो जीवन चाहिँ त्यस्तो बनमारा जस्तो हुनु हुँदैन भन्न खोजेको, होइन? तपाईँ हाम्रो जीवन, क्रिस्चियन जीवन चाहिँ बनमारा भएर सुसमाचार सुनाउन गयो कि बनमाराले चाहिँ सखाप पार्ने, ए तिमीहरू क्रिस्चियन हामीलाई यस्तो सुनाउँछौ, पहिला गएर तिम्रै क्रिस्चियनलाई सुनाऊ, त्यसले त यस्तो गर्छ त, त्यसले त उस्तो गर्छ त भन्ने प्रकारको जीवन हुनु भएन हाम्रो। त्यो चाहिँ फल नफलाउने जीवन हो। अनि त्यस्तोलाई चाहिँ के गर्नुहुन्छ अरे भन्दा प्रत्येक हाँगा जसले फल फलाउँदैन उसलाई छाँट्नुहुन्छ, पिताले छाँट्नुहुन्छ। फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलाओस् भनी उहाँले छिमल्नुहुन्छ। अनि जसले फल फलाउँदैन उहाँले त्यसलाई काट्नुहुन्छ र अब काटेपछि के काम हुन्छ? त्यो सुक्छ, होइन? त्यसपछि के गर्ने? आगोमा फाल्ने भन्ने कुरो छ। त्यसकारण तपाईँ हामी जोडिने एउटा महत्त्वपूर्ण कुरा हो। जोडिसकेपछि हामी चाहिँ के हुनु पर्यो? फल फलाउने हाँगा हुनु पर्यो, होइन? बनमारा चाहिँ हामी बन्नु भएन है। अनि मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ, होइन? हामी स्वयं चाहिँ केही गर्न सक्दैनौँ भन्ने विश्वास चाहिँ हाम्रो हुनुपर्छ। र हामीले जे गर्छौँ, हामीलाई सामर्थ्यता दिनुहुने, शक्ति दिनुहुने, जीवन दिनुहुने, स्ट्रेन्थ दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ, होइन? आजको अहिलेको संसारमा सबै मान्छे स्वस्थ छैनन्। तपाईँ हस्पिटलतिर गएर हेर्नुभयो भने चाहिँ देखिन्छ, बिचरा हेर्दा स्वस्थ देखिन्छ, डायलिसिस गर्नुपर्ने दुईटै किडनीले काम गर्दैन। होइन? कति मान्छेहरू भोजन खाएर भोजनलाई चाहिँ डाइजेस्ट गर्न नसक्ने हुन्छन्, कति मान्छेहरू कति भोजन खान नमिल्नेहरू हुन्छन्, होइन? धेरै छ समस्याहरू, धेरै छ। अनि तर त्यो सबै सामर्थ्य दिने चाहिँ परमेश्वर हुनुहुन्छ र हामी आफै चाहिँ केही गर्न सक्दैनौँ, होइन? अझ यसलाई हामीले यसरी पनि जोडेर हेर्न सकिन्छ कि हामी आफैको कारणले हामी अनन्त जीवन प्राप्त गर्न सक्दैनौँ, होइन? परमेश्वरको अनुग्रह, येशू ख्रीष्टको अनुग्रहद्वारा उहाँले हामीलाई धर्मी ठहराएको कारणले चाहिँ हामी अनन्त जीवन प्राप्त गर्न सक्छौँ। अनि दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनभने मबाट अलग रहने तिमीहरू अलग रहे तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर निकाइन्छ र त्यो सुकिहाल्छ। त्यस हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। हेर्नुहोस्, होइन, हामी ख्रीष्टमा रह्यौँ भने बल्ल हाम्रो इच्छाले मागेको कुराहरू चाहिँ हाम्रो निम्ति चाहिँ गरिनेछ, होइन? कहिलेकाहीँ त्यही त हामी ख्रीष्टसँग दूरी बनाएर हाम्रो इच्छाहरू पुरा होस् भन्ने चाहन्छौँ, त्यो चाहिँ सम्भव छैन भन्ने लाग्छ मलाई, होइन? तपाईँहरूले पनि यो वचनहरूलाई रियलाइज गर्नुहोस्, मनन गर्नुहोस्, होइन? म ख्रीष्ट बेगर मैले चाहिँ के गर्न सक्छु, होइन? ख्रीष्ट परमेश्वर बिना म के गर्न सक्छु भनेर तपाईँहरूले चाहिँ सकेसम्म त्यो के भन्छ नि प्रयोग गर्नुभन्दा नगर्ने र यो वचनमै विश्वास गरेर ख्रीष्टसँगै जोडिनु भयो भने राम्रो असल तपाईँको लागि लाभ हुन्छ। अनि तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ।
अनि हामीले चाहिँ हाम्रो जीवनबाट प्रशस्त फलहरू फलायौँ भनेदेखि पिताको पनि महिमा हुनेछ भनेर वचनमा चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। अनि पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहो। होइन, प्रेम भनेको चाहिँ दुईतर्फी भयो भने बल्ल विवाह हुन्छ, होइन? एकतर्फी प्रेम भयो भने त अर्कैले लगिदिन्छ। त्यसकारण यहाँ भन्दैछ वचनमा कि पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, होइन? ख्रीष्टले चाहिँ हामीलाई त्यस्तै प्रेम गर्नुभएको छ र हामीले पनि ख्रीष्टलाई त्यत्तिकै र त्यस्तै प्रेम गर्न जरुरी छ। अनि त्यस्तै प्रेम हामीले चाहिँ ख्रीष्टलाई गरेको खण्डमा बल्ल हामी चाहिँ त्यो उहाँको हाँगासँग जोडिएर प्रशस्त फल फलाउन सक्छौँ। उहाँको हाँगासँग जोडिएर मात्रै हामीले फल फलाउन सकेनौँ भने त्यसलाई चाहिँ पिताले छिमल के अरे काट्नुहुन्छ, अलग गरिदिनुहुन्छ। त्यसकारण आजको वचनमा हामी सबैले सम्भवतः बुझ्ने प्रयास गऱ्यौँ। हामी संसार र परमेश्वरसँग समान दूरी बनाउने होइन, हामी परमेश्वरसँग ख्रीष्टसँग जोडिने हो। उहाँसँग जोडिसकेपछि बल्ल हामी फल फलाउने भइसकेपछि उहाँले अझै बढी हामीलाई चाहिँ छिमल्नुहुन्छ र अझै बढी फल फलाउने बनाउनुहुन्छ।
आमेन।
हुन्छ, आजको वचनबाट हामी सबैलाई आशिष मिलेको होस्।